तर युवाहरू चाहिँ रमाउँदैनन्। युवाहरू निरन्तरपूर्वक सङ्घर्ष गरिरहेछन्, निरन्तरपूर्वक सन्दीपको पक्षमा खडा भइरहेछन्, कोही झुक्दैनन् र सन्दीपको पक्षमा सधैँ आवाज उठाइरहेछन् युवाले। तिनीहरू बोलेनन् त ठिक छ, को को बोले को को बोलेनन् त सब युवाहरूलाई चाहिँ पारस दाई पारस दाई भन्थे त सबले। हेर्नुहोस्, किनकि पारसलाई पनि डर छ के, पारसलाई कसको डर छ भने अब सन्दीप मभन्दा ठुलो हाइटमा जाने भयो, त्यस कारणले गर्दाखेरि मेरो त अब सामाजिक अभियन्ता, महिला अधिकर्मीहरू भन्नेहरू सबैजना अहिले चाहिँ सन्दीपको विपक्षमा खडा भएर सन्दीपलाई सकाउन होइन, एउटा चाहिँ जसले देश नाम राष्ट्रको नाम रोशन। म फेरि तपाईँहरूको माझमा आइसकेँ। यात्रा ब्लग हेर्नुहुन्छ, माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सबैको माझमा पुऱ्याउनु होला। भिडियो हल्का लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट र हौसला पक्कै पनि त्यो व्यक्तिलाई पनि दिनुहोला। तपाईँहरूको साथ र हौसलाको एकदमै खाँचो छ अहिले उसलाई, जो बलात्कारी आरोपमा विगत लामो समयदेखि पीडा भोगिरहेको, एक्लै सङ्घर्ष गरिरहेको एक युवा, देश विदेश सबैतिर चाहिँ देशको नाम चिनाउन सफल सन्दिप लामिछाने। मैले बारम्बार आवाज उठाइराखेको छु, कुरा भनिरहेको छु, युवालाई झकझकाइरहेको छु। पक्कै पनि जाग्नुपर्छ युवा। जसरी उसलाई बलात्कारको आरोप लगाएको छ नि, जसरी बलात्कार गर्यो भनेर चाहिँ ती षड्यन्त्रकारीहरूले चाहिँ फसाउन लागि परेका छन् नि, हात धोएर एकजना मात्रै होइन सबैका सबै लागेका छन्, सबैका सबै। उनले अब सार्वजनिक गर्छु भनेका छन्। ती व्यक्ति, ती पात्रहरू, ती षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्छु भनेका सन्देश आशय दिएका छन् आफ्नो लामो स्ट्याटसबाट, एकदमै लामो। म त्यो बारेमा पनि सबै चर्चा गर्छु, सबै तपाईँहरूलाई पढेर पनि सुनाउँछु। त्यही भएर भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। देशको नाम रोशन गर्ने, देशको नाम सगरमाथाको शिखरसम्म लग्ने एक व्यक्ति सन्दिप लामिछाने थिए। अहिले हेर्नुहोस् कसरी लागि परेका छन्। न्यायालयले एक त न्याय दिइरहेको छैन, गर्छ त कस्तो गर्छ, एकतर्फ हेरेर गरेको जस्तो गरिरहेको छ। गौशाला 26ले झुटा प्रमाणहरू पेश गर्दा, झुटा प्रमाणहरू त्यत्रो देखाउँदाखेरि, 10वटा चाहिँ जन्मदर्ता पेश गर्दाखेरि सन्दीपलाई बारम्बार बलात्कार गर्यो गर्यो, नाबालिकालाई गर्यो भन्दाखेरि नाबालिका नठहरेपछि अर्को कुराहरूमा चाहिँ दोष लगाएर चाहिँ 8 वर्षको कैद सजाय सुनायो जिल्ला अदालतले। अनि सबैजनालाई भन्दाखेरि अरे त्यो कुराहरू न्यायालयमा गएका कुराहरू हामी बोल्न मिल्दैन, हामी बोल्न मिल्दैन भन्छन् अरे। ज्ञानेन्द्र शाही खेलकुद मन्त्री, पारस खड्का त फोनै उठाउन्न अरे। पारस खड्का हेर्नुहोस् त, तपाईँहरू आफै भन्नुहोस् नि, पारस दाई पारस दाई भन्थे त सबले। हेर्नुहोस्, किनकि पारसलाई पनि डर छ के, पारसलाई कसको डर छ भने अब सन्दीप मभन्दा ठुलो हाइटमा जाने भयो, त्यस कारणले गर्दाखेरि मेरो त अब त्योभन्दा तलै हुने भयो, यसलाई मात्रै माथि गराउने भयो, जनताले यसलाई मात्रै हाई हाई गर्ने भयो भनेर पारसलाई त एकदम डर छ। त्यही भएर त पारसले त हरेक ताली चाहिँ कानुनभन्दा कोही छैन, कानुनले जे गर्छ गर्छ, हामी बोल्न मिल्दैन अरे, बारम्बार त्यही अरे। एउटा आशा थियो, एउटा भरोसा थियो, क्यानको थियो, एउटा सचिव थियो, युवा थियो, सबैले मानेको थियो, केही गर्ला अब भन्ने कुरा थियो, चुइक्क पनि छैन के। अनि सोच्नुहोस्, अनि युवाहरू नजागे को जाग्छ, युवाहरू नबोले को बोल्छ? अब आँधीबेरी ल्याइदिने हो, पुरै आँधीबेरी ल्याइदिने हो भनेर युवाहरू लागिसकेका छन्। हामी सब जाग्नुपर्छ, नत्र सबको भोलि बिहान चाहिँ त्यही हालत हुन्छ। न्याय यहाँ कसले दिन्छ? अनि यहाँ अभियन्ताहरू भन्नेहरू सन्दिप लामिछानेले भनेअनुसार, म सन्दिप लामिछानेको त्यो लेखेको पोस्टमा अर्को उसमा चाहिँ सबै विस्तृत रूपमा राख्न चाहन्छु, सबै विस्तृत रूपमा राखिदिन्छु नेक्स्ट उसमा भिडियोमा। पहिला यो मेरो कुरा पहिला सुन्नुहोस् सबैले। त्यही भएर युवाहरू जागेनौ भने भोलि बिहान सबैको हालत त्यही हो। कानुन कस्तो बनाएका छन्, कानुन कस्तो बनाएका छन् भन्ने कुरा नै त्यो संविधानको षड्यन्त्र अब सबैको सफल भएको छ। सन्दीपलाई चाहिँ वर्ल्ड कप खेल्न दिएनन्, त्यसैमा सबैजना खुसी छन्, सबैजना चाहिँ रमाएका छन्। तर युवाहरू चाहिँ रमाउँदैनन्। युवाहरू निरन्तरपूर्वक सङ्घर्ष गरिरहेका छन्, निरन्तरपूर्वक सन्दीपको पक्षमा खडा भइरहेका छन्, कोही झुक्दैनन् र सन्दीपको पक्षमा सधैँ आवाज उठाइरहेका छन् युवाले। तिनीहरू बोलेनन् त ठिक छ, को को बोले को को बोलेनन् त सब युवाहरूलाई चाहिँ हिसाब किताब छ। युवाहरूले राम्रोसँग हिसाब किताब राखेका छन्, हिसाब किताब गर्छन् पनि। सन्दीपले पनि भनेका छन् हिसाब किताब गर्छु, सबको एक एक हिसाब किताब समय आएपछि गर्छु भनेका छन्। सन्दीपको पक्षमा, सन्दीपको पछाडि सबजना युवाहरू चाहिँ छन्। अब कोही पनि झुक्नेवाला छैनन्, हामी झुक्दैनौँ, कोही पनि झुक्दैनौँ। अब हामी एक भएर लडिरहेको छौँ, एक भएर डटिरहेको छौँ सन्दीपको पक्षमा। सन्दीपले लेखेको लामो स्ट्याटस सबैले पढ्नुभयो होला, तपाईँहरूलाई सबैसँग चाहिँ ध्यान आकर्षण होस्, को कोले के के गरे भन्ने कुरा सब आउने दिनहरूमा पनि सन्दीपले भन्नेछन्। तर हामी पनि सन्दीपको साथ चाहिँ छोड्ने छैनौँ। हामी सब एक भएर चाहिँ, एक ढिक्का भएर चाहिँ अगाडि बढौँ साथीहरू। सन्दीपलाई न्याय दिलाउन सन्दीपको पक्षमा हामी सधैँ नै खडा रहौँ। अब बोल्नेहरू त कोही पनि बोलेनन्, न फोन उठाउँछन् अरे न केही। सामाजिक अभियन्ताहरू भन्ने अहिले कानमा तेल हालेर बसेका छन्, सबलाई पैसा पुगिसक्यो होला ठाउँ ठाउँमा। सामाजिक अभियन्ता, महिला अधिकर्मीहरू भन्नेहरू सबैजना अहिले चाहिँ सन्दीपको विपक्षमा खडा भएर सन्दीपलाई सकाउन, होइन, एउटा चाहिँ जसले देश नाम राष्ट्रको नाम रोशन गरिदियो, जसलाई क्रिकेटको, होइन, क्रिकेटको अहिले कुन स्ट्यान्डर्ड लेभल हाइप भएको छ, कति चाहिँ तलबहरू खाइरहेका छन् प्लेयरहरूले, कुन लेभलमा चाहिँ सन्दीपले गर्दा क्रिकेट पुग्यो भन्ने कुरा कसैलाई थाहा छैन। बास सन्दीपलाई सकाउन लागेका छन्, सन्दीपलाई खतम गर्न लागेका छन्। तर युवाहरूले त्यो हुन दिन्नन्। युवाहरू निरन्तरपूर्वक डटिरहन्छन्, अगाडि बढिरहन्छन्। अब सब जाग्ने बेला आइसक्यो। भोलि बिहान सबैको हालत पनि त्यही हो, होइन। बोलेकै भरमा, भनेकै भरमा बलात्कार भनेको के हो, आउट अफ डिफिनेसन, डिफिनेसन पनि बाहिरको डिफिनेसन छ पुरै। हिजो नाबालिग भनेको भरमा चाहिँ त्यो गरे, पछि होइन रहेछ भन्दाखेरि अनि अर्को कुराहरू चाहिँ लादियो। अनि गेम पनि खेल्न पाउने रहेछन् सन्दीपले। सन्दीपको वकिलले चाहिँ सबै कुराहरू भनेका छन्, कानुनको के छ, तर चाहिँ सन्दीपलाई क्यानले नै बहिष्कार गर्यो, क्यानले नै निकाल्यो। अब हेर्नुहोस् यहाँ को को छन् भन्ने कुरा सन्दीपले भन्छु भनेका छन्। भन्नुहोस् तपाईँले सन्दीप, नडराउनुहोस्, युवाहरू तपाईँको पक्षमा छन्। त्यस कारणले गर्दा सबजना एक भएर अब सन्दीपको पक्षमा आउनुपर्छ। हामी कोही पनि झुक्ने छैनौँ, कोही पनि डराउने छैनौँ। हामी सन्दीपको सधैँ निरन्तर सन्दीपको पक्षमा हामी बोलिरहेछौँ, भइरहेछौँ र सन्दीपले न्याय पाउँछन्। आश छ अबको पेशीमा सन्दीपको कुराहरू सुनाइ होस्, सन्दीपले न्याय पाउन्, आशा छ सन्दीपले वर्ल्ड कप खेल्न पाउँछन्, जान्छन् र हामीले विश्वास गरेका छौँ। सन्दीपको ती कुराहरू म अर्को भिडियोमा सबै कुराहरू राख्नेछु र त्यसमा पनि केही कुराहरू भन्नेछु। तपाईँहरूलाई यति भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद।